चुनावी देश दौडाहामा प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचन आचार संहिता लाग्दैन भन्दै प्रश्न। काठमाडौँका मेयरका उम्मेद्वार सुनिताको छायामा रामेश्वर ठूलो हुन जे पनि गर्ने एमाले क्यारेक्टरले दबावमा पार्यो भन्दै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने। तालमेल कार्यान्वयन भए उत्साहजनक परिणाम आउँछ भन्दै देव गुरुङको भनाई। आयातमा खुकुलो नीति, विलासी वस्तु किन्न खुल्न थाले एलसी। नेपाल एयरलाइन्स 47.5 अर्ब ऋण छ, 6.5 अर्बका 5 नयाँ जहाज किन्दै सरकारले जिम्मा दिए चलचित्र विकास बोर्ड हाँक्न तयार छु भन्दै अभिनेता भुवन केसीको भनाई। ललितपुरको उपमेयरमा प्रचण्ड र बादलका उम्मेद्वार मुख्य प्रतिस्पर्धी, विवाद माथिल्लो निकायमा पुगेपछि छानबिन गर्न एन्फा तयार। निर्वाचन आयोगले उम्मेद्वारलाई भने बैंक मार्फत मात्र खर्च गर्नु। विराटनगरमा मेयरका उम्मेद्वारहरूको बाचा, भ्रष्टाचार नगर्ने, गर्न पनि नदिने। दुई मध्ये एक पदमा महिला अनिवार्य गर्नु जरुरी देखियो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। 21 वैशाखदेखि काङ्ग्रेसको साताव्यापी चुनावी आमसभा, कुन नेताको सम्बोधन कहाँ, यसबारे पुरै जानकारी। जसपामा काङ्ग्रेससँग पालुङटारको मेयर लिएपछि गोर्खामा माओवादीतिर ढल्कियो। भरतपुरमा गठबन्धनको प्रतिबद्धता, सबै आफ्नै घर, सबैको साझा सहर। हेलिकप्टरबाट बिउ छर्छु र सिँचाइ गर्छु भन्ने उम्मेद्वार को हुन् त, यसबारे पुरै जानकारी। बालेन शाह भन्छन्, केशव स्थापित मेरो ब्रान्ड एम्बेसेडर। पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 217 जना सक्रिय संक्रमित। सत्ता गठबन्धनको प्रतिबद्धता, बागलुङ नगरपालिकामा एक घर एक धारा। मनसुन सक्रिय हुन साथ आउँदैन मेलम्चीको पानी, यसबारे पुरै जानकारी। अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच तालमेल नहुँदा आर्थिक सङ्कट आयो भन्दै पूर्व अर्थमन्त्री खतिवडाको भनाई। आगामी वर्ष सरकारले 2 खर्ब 66 अर्बसम्म आन्तरिक ऋण उठाउन पाउने। अन्नपूर्ण केबल कारमा यात्रुका लागि निशुल्क बस सेवा सुरु गरियो। 9 जेठमा काठमाडौँ बनारसमा बुद्धले नियमित उडान गर्ने। भुवन केसी, रविन्द्र खड्का र श्वेता खड्का काङ्ग्रेस पार्टीमा प्रवेश। बिल्कुल भाइरल बाजे, टेलिकमदेखि गायनसम्म जनताले सेवक भएर काम गर्न काङ्ग्रेस प्रवेश गरे भन्दै नायिका श्वेता खड्काको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह, भोट दिँदा हजार पटक विचार गर्नुहोस्। वामदेव गौतमले लेखे एकीकृत समाजवादीको चुनावी गीत। रुकुम पश्चिमको त्रिवेणीमा दुई उम्मेद्वारका समर्थकबीच खुकुरी हानाहान, 6 जना घाइते। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारेमा आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। बिना कारण महिलासँग नाम जोडेर आरोप लगाइएको स्थापितको गुनासो, लेखा परीक्षण मर्यादित र व्यावसायिक हुनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। नफर्किने गरी मुलुकबाट बाहिरिन्छ वार्षिक 10 खर्ब, पूर्व अर्थमन्त्री सचिव खतिवडाको भनाई। काङ्ग्रेसका बागीलाई उम्मेदवारी निष्क्रिय गर्न आजसम्मको समय दिइयो। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दुई मध्ये एक पदमा महिला अनिवार्य गर्नु जरुरी देखियो भन्दै प्रचण्डले भनेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहमा दुई पदमध्ये एक महिला अनिवार्य हुनुपर्ने व्यवस्था जरुरी देखिएको बताएका छन्। स्थानीय पालिकाको उम्मेद्वार बनाउँदा सत्ता गठबन्धनबाट महिलाको संख्या न्यून भएको प्रश्नमा उनले पार्टीले 35% महिला सहभागिताको व्यवस्था गरेको भए पनि गठबन्धन गर्दा त्यसो हुन नसकेको स्वीकार समेत गरेका छन्। हाम्रो पार्टीमा महिलाको लागि जसरी 35%को व्याख्या गरिएको छ त्यही अनुसार निर्वाचनमा पनि सहभागिता गराउनको लागि ध्यान दिनुहोस् भनेर भनिएको छ। उनले भनेका छन्, हाम्रो पार्टीबाट महिलाको सहभागिताको विषयमा कुनै कन्जुसाइ वा समस्या होइन, तर गठबन्धनमा भने त्यस्तो हुन नसकेको जस्तो देखियो भन्दै उनले बताएका छन्। विशेष गरी दुई मध्ये एक पदमा महिला अनिवार्य गर्न जरुरी देखियो भन्दै प्रचण्डले भनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर पदका अर्का उम्मेद्वार केशव स्थापितले आफू विरुद्ध गरिरहेको टिप्पणीप्रति कुनै प्रतिक्रिया जनाइरहन आवश्यक नभएको बताएका छन्। बरु स्थापितले गरिरहेको टिप्पणीले आफूलाई फाइदा पुगेको पनि उनको भनाइरहेको छ भने नरदेवीमा घरदैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाहरूले हेर्नुभयो, शाहले भनेका छन्। खासमा बुढापाकालाई पेनिट्रेट गर्न उहाँ मेरो ब्रान्ड एम्बेसडर बन्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थापितले शाहलाई केशव स्थापितलाई जिताउँ, लौरोमा भोट हालौँ भनेर प्रचार गरेको आरोप लगाएका थिए भने शाहले भने स्थापितको आरोप अस्वीकार गर्दै त्यसरी प्रचार गर्न जरुरी नभएको पनि बताएका छन्। उनले भनेका छन्, त्यसरी प्रचार गर्न हामीलाई जरुरत छैन, कुनै मिम बनेका हुन सक्छन्, त्यसबारेमा जानकारी छैन भन्दै उनले बताएका छन्। स्थापितले शाहसँग 2 घण्टा चिया भोट भएको र खिच्चा पोखरी बारेमा सोधेको पनि सुनाएका थिए र तर बालेन शाहले भने हालसालै स्थापितसँग कुनै पनि कुरा नभएको बताएका छन्। 4 महिना अघि उम्मेदवारी दिने प्रारम्भिक छलफलकै सिलसिलामा उहाँसँग भेट भएको हो उनले भने, तर त्यस्तो विषयमा कुनै पनि कुराकानी भएको थिएन। त्यति बेलामा अन्य पार्टीका नेताहरूसँग पनि त्यसै गरी भोट गरेर छलफल गरेको शाहले बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2079-80मा 2 खर्ब 66 अर्ब रुपियाँसम्म आन्तरिक ऋण उठाउन पाउने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले आगामी आर्थिक वर्षका लागि कुल गृहस्थ उत्पादनको 5.5%को सीमाभित्र रहेर आन्तरिक ऋण उठाउन सक्ने गरी सिफारिस सरकारलाई गरेको छ। यो सीमाभित्र रहँदा सरकारले आन्तरिक ऋणका लागि 2 खर्ब 66 अर्ब रुपियाँसम्मको सीमासम्म मात्र स्रोतको अनुमान गरेर बजेट बनाउन सक्ने भएको छ भने आयोगले गरेको यो सीमा सङ्घ सरकारका लागि गरिएको सिफारिस हो। केन्द्रीय तथ्याङ्क विभागको आँकडा अनुसार आर्थिक वर्ष 2079-80मा चालु मूल्य अनुसार कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 48 खर्ब 51 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। यसको 5.5%को सीमाभित्र रहेर सरकारले आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋण उठाउन पाउने भएको छ भने चालु आर्थिक वर्षमा भने सरकारले 2 खर्ब 39 अर्ब रुपियाँ सीमा पाएको थियो। विशेष गरी आगामी वर्षमा सरकारले 2 खर्ब 66 अर्ब आन्तरिक ऋण उठाउन पाउने भएको छ। कोहिनूर फेम्ड अभिनेत्री श्वेता खड्का मंगलबार नेपाली कांग्रेस प्रवेश गरेकी छन्। आसन्न स्थानीय तहको निर्वाचनको छिकुमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले श्वेता सहित अभिनेता भुवन केसी र रविन्द्र खड्कालाई पनि पार्टी प्रवेश गराएका छन्। हामीसँग कुरा गर्दै अभिनेत्री खड्काले अबदेखि आफू सक्रिय राजनीतिमा लाग्ने पनि बताएकी छन् भने समाजसेवा, फिल्म र व्यापारलाई सँगै अघि बढाउने जनाउँदै उनले कांग्रेस मार्फत महिलाका अधिकार उठाउने प्रतिबद्धता पनि जनाएकी छन्। कलाकारलाई राजनीतिको ज्ञान हुनुपर्ने आवश्यकता औल्याउँदै उनी स्वार्थ र पोजिसनको लागि राजनीतिमा नआएको दावी गर्छिन् भने उनलाई नेपाली कांग्रेस पार्टी नै किन रोज्नुभयो भन्ने प्रश्न सोधिएको थियो। मेरो ब्लड नै कांग्रेस हो, मेरो जन्म नै कांग्रेस फ्यामिलीमा भयो, मेरो बुबा हजुरबुवा र सबै फ्यामिली कांग्रेस समर्थक हुनुहुन्छ, बच्चादेखि नै कांग्रेस माहौलमै हुर्किएको हो, त्यो एउटा कारण भयो र भित्रैदेखिको आकर्षण एउटा भयो। अर्को कुरा पछिल्ला केही वर्षमा हामीले जति दुःख पायौँ केही काम भएन, हामी जहिले तनावमा छौँ। हामीले एउटा पार्टीमा आएर काम गर्न सक्यौँ भने केही हदसम्म परिवर्तन हुन सक्छ। काम गर्न सही समय हो यो, तर दुःख पाउनु भएन हामीले, अब हामीले पनि लड्नुपर्ने बेला आयो भन्ने आवाज हाम्रो छ भन्दै उनले भनेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 30 पैसाको स्थानीय तह निर्वाचनमा मतदान गर्दा सोचविचार गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। मंगलबार पर्साको वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले एक भोटले आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने समेत बताएका छन्। भोट ख्याल ख्याल दिने, एक छाकमा एक ट्वाकमा दिने चिज होइन, 1 लिटर पेट्रोल फुल ट्याङ्की तेलमा दिने होइन, तपाईँको भाग्य र भविष्य निर्माण गर्ने शुभ अवसर हो, त्यसकारण हजार पटक विचार गरेर दिनुपर्छ भन्दै उनले भनेका छन्। भोट दिनु भनेको आफ्नो हात काटेर दिनु सरह भएको लिङ्गदेनले टिप्पणी पनि गरेका छन्। हात काटेर दियो भने भोट दिने हो भन्ने कुरा तपाईँलाई आफ्नो हात काटेर कसैलाई पनि दिनुपर्ने भयो र दिने हो भने त तपाईँले जस्तै काम गर्ने, तपाईँलाई अप्ठ्यारो पर्दा काम दिनेलाई हातको जिम्मा दिनुपर्छ नि भन्दै उनले भनेका छन्। निर्वाचनबाट योग्य मानिस चुन्दा बिहारमा जस्तै परिवर्तन आउन सक्ने पनि उनले बताएका छन्। जबसम्म तपाईँले राम्रो नेता चुन्नुहुन्न, राम्रो पार्टी चुन्नुहुन्न, राजनीतिमा राम्रो मान्छेलाई सहयोग गर्नुहुन्न, राजनीतिमा राम्रो मान्छे आउनुहुन्न, तबसम्म तपाईँले बेरोजगारी, गरिबी, दुःख, अभावबाट मुक्ति पाउन सक्नुहुन्न भन्दै उनले भनेका छन्। त्यसैले भोट दिँदा हजार पटक विचार गर्नुहोस् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा वडा नम्बर 1 मा दुई उम्मेद्वारका समर्थकबीच सोमबार राति खु'कुरी हा'ना'हान हुँदा 6 जना घाइते भएका छन्। गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रबाट वडाध्यक्षका उम्मेद्वार र स्वतन्त्रबाट वडाध्यक्षमा उम्मेदवारी दिएका सुन्दर ओलीका समर्थकबीच झडप भएको र 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी विष्णु प्रसाद सुतीले बताएका छन्। उनले भनेका छन्, लक्ष्मण र सुन्दर पक्षका कार्यकर्ताहरूबीच विवाद बढेपछि झडप भएको हो। झडपमा 6 जना घाइते भएका छन् भने उनका अनुसार घाइते हुनेहरूमा रुगाका धर्मेन्द्र सुनार, टेकाजङ मल्ल, जीवन पुन, बलबहादुर पुन र चेतन केसी र यामबहादुर पुन रहेका छन् भन्दै बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका विषयमा हालसम्म आधिकारिक जानकारी प्राप्त नभएको परराष्ट्र मन्त्रालयले बताएको छ। प्रधानमन्त्री मोदी बुद्ध पूर्णिमाको अवसरमा नेपाल भ्रमणमा जाने भएको सोमबार भारतीय अखबार द हिन्दूले समाचार लेखेको थियो भने स्रोतलाई उद्धृत गर्दै अखबार हिन्दूले लेखेको छ, सन् 2019मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ परराष्ट्रका एक कर्मचारीले भनेका छन्। भिभिआइपी भ्रमण हुने कुरा मन्त्रालयलाई थाहा हुनुपर्ने हो, तर त्यस विषयमा कुनै पनि जानकारी प्राप्त भएको छैन। अहिलेसम्म कुनै पनि भ्रमण उच्च स्तरबाट हुने जानकारी आइसकेको छैन। निकट भविष्यमा खबर आउला भन्ने बेग्लै कुरा हो र भ्रमणको खबर प्राप्त भएको भए सूचना दिन अप्ठ्यारो हुँदैन थियो भन्दै बताइएको छ। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण बारेमा आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयले भनेको छ। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट मेयरका उम्मेद्वार उठेका केशव स्थापितले आफूले कहिले सङ्गत नै नगरेको महिलासँग आफ्नो नाम जोडेर आरोप लगाएको गुनासो गरेका छन्। आफू मेयर हुँदा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिले सङ्गत नगरेको स्थापितले दावी गरेका छन् र मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आफू महिला मैत्री भएकाले उनीहरूसँग आफ्ना धेरै फोटोहरू हुन सक्ने उनले तर्क गरेका छन् र तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उनले जिकिर समेत गरेका थिए। उनले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताएका छन् र आफू मेयर हुँदा केही पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको हुनाले आफूले थाहा पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने समेत उहाँले बताउनु भएको छ। विशेष गरी बिना कारण महिलासँग नाम जोडेर आरोप लगाइयो भन्दै केशव स्थापितले गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई बुधबारसम्म यानि कि आजसम्म आफ्नो उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको छ। गत शुक्रबारसम्म उम्मेदवारी फिर्ता नलिएका बागी उम्मेद्वारहरूलाई बुधबारभित्र वक्तव्य निकालेर उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। काङ्ग्रेसले बागी उम्मेद्वार र उनीहरूका प्रस्तावक तथा समर्थकहरूलाई उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको हो। आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध विद्रोही उम्मेदवारी दर्ता गराएका र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थक बनेका पार्टी सदस्यले आफ्नो उम्मेदवारीप्रति पुनर्विचार गरी सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी उम्मेदवारी निष्क्रिय गरिदिन हुन र आधिकारिक उम्मेद्वारका पक्षमा सक्रियतापूर्वक प्रचार अभियानमा संलग्न हुनु निर्देशन अनुसार अनुरोध गरिएको छ भन्दै मुख्य सचिव पौडेलले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले चुनाव एक्लै लड्नुपर्ने पक्षमा दृढ थिए, त्यसका लागि प्रयास गरिरहेकै पनि थिए। तर प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले सहयात्री दलसँगको गठबन्धन टुटाउन नचाहेपछि सिङ्गो पार्टीका लागि चुनावी तालमेल बाध्यता बनेको थियो। चुनावी तालमेलको विपक्षमा रहेका महामन्त्री थापाले पार्टीले पनि गरेको निर्णय अनुसार कार्यान्वयन गराउनु बाध्यता बन्यो। अहिले बस यही विषयमा चुनावी पार्टीभित्र गम्भीर समीक्षा मात्र होइन, सङ्घर्ष पनि गर्ने मनस्थितिमा महामन्त्री गगन थापा पुगेका छन्। अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थानीय तह निर्वाचनको घोषणापत्रमाथि आक्रामक ढंगले खनिरहेका छन् भने घोषणापत्रको सुरुवातमै काङ्ग्रेसले ओली नेतृत्वको तत्कालीन सरकारमाथि चर्को समीक्षा पनि गरेको थियो भने त्यसैलाई ओलीले पागलहरूको प्रलाप भनेर प्रतिक्रिया दिएका छन्। घोषणापत्र लेखनको नेतृत्व गरेका थापा एमाले आफ्नो आलोचना बाहेक अरू नपढेकाले विरोधमा उत्रेको पनि बताउँछन् र त्यसपछि ठूलो हुन जे पनि गर्ने एमाले क्यारेक्टरले दबावमा पर्यौँ भन्दै गगन थापाले भनेका छन्। नेपाल राष्ट्र बैंकको निर्देशनमा 21 चैतदेखि आयातमा रोकिएका वस्तुहरूको प्रतिपत्र एलसी खुल्न थालेको छ। केन्द्रीय बैंकको मौखिक निर्देशनबाट आयातमा रोकिएका वस्तुहरूको आयात एलसी पुनः मौखिक निर्देशनकै भरमा खुल्न थालेको बैंक तथा व्यापारीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयात रोक्ने वस्तुको सूची राजपत्रमा सूचना प्रकाशित गरेपछि राष्ट्र बैंकको मौखिक निर्देशनमा रोकिएको एलसी नियमित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत हप्ताको अन्त्यतिरबाट सुनको आयातको एलसी खुलेको संघको महासंघका अध्यक्ष मणिक रत्न शाक्यले बताएका छन् र चैत 21 देखि बन्द रहेको कोटाभित्रकै सुन आयातमा नियमित भएको छ र शाक्यले भनेका छन्। पुरानै कोटा अनुसार सुन आयातका लागि बैंकहरूको एलसी खोलेका छन् भन्दै पनि उहाँले जानकारी गराउनु भएको छ। बन्दपछि खोलिएको एलसी सुन आउन भने अझै केही दिन लाग्ने भए पनि अध्यक्ष शाक्यले बताएका छन् र सुन आयात हुने मुलुक दुबईमा ईदको बिदाका कारण प्रशासनिक झन्झट देखिएको पनि उनले बताएका छन्। विशेष गरी आयातमा खुकुलो नीति भएको छ भने विलासी वस्तु किन्न एलसी खुल्न थालेका छन्। दर्शक महानुभाव, करिब 47.5 अर्ब ऋण बोकेर बसेको नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले नियमित रूपमा किस्ता पनि तिर्न सकेको छैन। तर सन् 2022 भित्र 5वटा नयाँ जहाज थप गर्ने योजना रहेको पुनः दोहोऱ्याएको छ भने वर्तमान नेतृत्वले कार्यभार सम्हालेको 6 महिना पुगेको उपलक्ष्यमा आफ्ना भावी योजना सार्वजनिक गर्दै निगमले यस वर्ष 5वटा ब्रान्ड न्यू जहाज थप गर्ने योजना रहेको बताएको छ। निगमले ती जहाजका लागि आवश्यक स्रोत कहाँबाट जुटाउँदैछ भन्ने चाहिँ खुलाएको छैन। निगमको वर्तमान नेतृत्वसँग तालुक मन्त्रालय असन्तुष्ट बन्दै गएको समयमा सार्वजनिक भएको महत्वाकांक्षी योजना कार्यान्वयनको आधार भने खुलाएको छैन। निगमले प्रतिबद्धता गरेका योजना कार्यान्वयनमा उदासीन रहेको भन्दै कर्मचारीले सोमबार निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको कार्यकक्षमा ताला समेत लगाएका छन्। विशेष गरी नेपाल एयरलाइन्समा 47.5 अर्ब ऋण हुँदाहुँदै 6.5 अर्बका 5 नयाँ जहाज किन्ने योजना बनाएको छ। अन्तत अभिनेता भुवन केसीले पनि सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रवेश गरेका छन्। मंगलबार बिहान बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भुवन सहितका कलाकारहरूलाई पार्टी प्रवेश गराएका थिए। 2 साता अघिसम्म स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरको उम्मेद्वार बन्ने कुराले चर्चामा रहेका केसी सबैलाई चकमा दिँदै काङ्ग्रेस प्रवेश गरेका छन् र पार्टी प्रवेश गरेपछि हामीसँग कुरा गर्दै केसीले फिल्म र राजनीतिलाई सँगै अगाडि बढाउने पनि बताएका छन्। पदका लागि आफू काङ्ग्रेस प्रवेश गरेको भन्ने आलोचनाको खण्डन गरेका केसीले सरकारले जिम्मा दिए चलचित्र विकास बोर्डको नेतृत्व हाँक्ने समेत बताएका छन् र आफूले सक्दो सहयोग गर्ने पनि उनले जानकारी गराएका छन्। विवाद माथिल्लो निकायमा पुग्ने संकेत देखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरी र 10 खेलाडीको विवादबारेमा छानबिन गर्न तयार भएको छ। अघिल्लो साता दशरथ रङ्गशालामा प्रशिक्षण सत्रका बेलामा विश्रामको समयमा एन्फा होस्टेलमा बस्ने कि होटलमा बस्ने भन्ने विवादले फुटबल टिममा विग्रह ल्याएको थियो भने 10 खेलाडीहरूले आफूलाई प्रशिक्षकले टिमबाट अकारण निकालेको भन्दै हारगुहार गरिरहेका थिए भने अल्मुतारीले आफ्नो अनुमति बिना खेलाडीहरू गएको भए पनि कारवाही नगर्न आग्रह गरेका थिए। यो विवादमा एन्फा भने मूकदर्शक थियो। पटक पटक ध्यानाकर्षण गराउँदा पनि एन्फाले समस्या समाधानको पहल नगरेपछि खेलाडीहरूले सोमबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज र मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेप सदस्यबीच टङ्कलाल घिसिङलाई भेटेर निष्पक्ष छानबिनको माग गरेका थिए। एक सातासम्म संवाद नगरेको एन्फा नेतृत्वले साँझ मंगलबार खेलाडीहरूसँग छलफलमा मात्र बसेन, बुधबारसम्म छानबिन समिति बनाउने आश्वासन समेत दिएको छ भने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बुधबार बिहान छानबिन समिति गठन गर्ने हामीलाई जानकारी दिएका छन्। खेलाडीहरू राष्ट्रिय टोलीको प्रशिक्षणमा फर्कने वा नफर्कने चाहिँ छानबिन प्रतिवेदनपछि मात्र निश्चित हुने उनले बताएका छन्। यानि कि विवाद माथिल्लो निकायमा पुगेपछि छानबिन गर्न एन्फा तयार भएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई बैंक मार्फत मात्र खर्च गर्न निर्देशन दिएको छ। मंगलबार आयोगले विज्ञप्ति जारी गरी निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन आचार संहितालाई ख्याल गरी बैंक मार्फत मात्र खर्च गर्न आग्रह गरेको हो। आयोगले उम्मेद्वारले बैंक मार्फत खर्च गरेको वा नगरेको ख्याल गर्न सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। निर्वाचन आयोग ऐन 2073 ले निर्वाचन खर्च सम्बन्धी व्यवस्था गरेको छ भने जहाँ उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्न बैंक वा वित्तीय संस्थामा खाता खोल्नुपर्ने उल्लेख गरिएको छ। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने र जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, तोकिएका पदाधिकारीको नाम नामेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन कार्यालयमा जानकारी गराउनुपर्ने लगायतका व्यवस्था निर्वाचन आचार संहितामा भनिएको छ। चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार भरतपुरमा पत्रकार सम्मेलन गरेर पाँच दलीय सत्ता गठबन्धनले भरतपुरको विकासका लागि गठबन्धनको छैन विकल्प, एसियाकै नमुना महानगर हाम्रो साझा संकल्प भन्ने नारा दिएको घोषणापत्र सार्वजनिक गरेको हो। गठबन्धनले महिलासँग सुरक्षा र सम्मानको प्रत्याभूति दिलाउने र उद्यमशीलताको ग्यारेन्टी गर्ने बाचा गरेको छ भने यस्तै भूमिहीनसँग हाम्रो संकल्प भनेर हरेकको आफ्नै घर हुने र सबैको साझा सहर हुने समेत उल्लेख गरेको छ। किसानलाई पेन्सन र बिउदेखि ढुवानीसम्म अनुदान दिने सत्ता गठबन्धनको चुनावी प्रतिबद्धतामा उल्लेख गरिएको छ भने 24 पेज लामो घोषणापत्रमा विद्यार्थीहरूलाई निशुल्क इन्टरनेटको व्यवस्था, युवाहरूलाई रोजगारी र स्वउद्यमको प्रत्याभूति गराउने कुरा समेत समेटिएका छन्। गठबन्धनले सार्वजनिक गरेको प्रतिबद्धतामा पत्रमा भरतपुर महानगरपालिकामा 5 वर्षमा भएका कामहरू समेत समेटिएका छन्। विशेष गरी भक्तपुरमा गठबन्धनको प्रतिबद्धतामा सबैको आफ्नै घर, सबैको साझा सहर भन्दै बताइएको छ। कृषिलाई महत्त्वपूर्ण प्राथमिकतामा राखी भागेश्वर गाउँपालिकाको खेतीयोग्य जमिनमा मौसमअनुसार हेलिकप्टरबाट बिउ छर्ने र हेलिकप्टरबाटै सिँचाइको व्यवस्था मिलाइनेछ। यो कुनै नाटक वा चलचित्रको स्क्रिप्ट होइन। 30 वैशाखमा हुने स्थानीय तहको उम्मेद्वारको प्रतिबद्धता पत्र हो, जुन सामाजिक सञ्जालमा अहिले भाइरल रहेको छ। यो प्रतिबद्धता पत्र डडेलधुराको भागेश्वर गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका खडक ठकुरीको हो। हर हर ठकुराठी, घर घर ठकुराठीको नारासहित पुतली चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका ठकुराठी सशस्त्र प्रहरी बलको अवकाश प्राप्त कर्मचारी हुन् भने 2051 सालमा मैले प्रहरीमा जागिर सुरु गरेँ, त्यसपछि सशस्त्र प्रहरीमा गएँ ठकुराठी भन्छन्। सशस्त्र द्वन्द्वको क्रममा प्युठान आक्रमणमा पर्दा खुट्टामा गोली लाग्यो भन्दै उनले बताएका छन्। उनले 8 वर्षदेखि सशस्त्र प्रहरी बलबाट पनि अवकाश लिएका थिए। दर्शक महानुभाव, 44 वर्षीय ठकुराठी हाल डडेलधुरामा जिल्ला सदरमुकाममा इलेक्ट्रोनिक्स सामान मर्मतको काम गर्ने गरेका छन् र उनले प्रतिबद्धता पत्रमा उनले हेलिकप्टरबाट बिउ छर्ने र सिँचाइ गर्ने कुरा मात्रै गरेका छैनन्। गाउँपालिकामा पर्ने नेपाल भारत सीमा नदी महाकाली 4 वर्षभित्र नेपाली झण्डावाहक पानी जहाज चलाउने समेत उल्लेख गरेका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको के धारणा छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3094 जनाको नमुना परीक्षण गर्दा 32 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1504 जनाको PCR परीक्षणमा 29 जना र 1590 जनाको एन्टिजन परीक्षणमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 23 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 1 जनाको आइसियुमा उपचार भइरहेको छ। मनसुन वर्षायाम सक्रिय भएपछि मेलम्ची खानेपानी आयोजनाबाट पानी ल्याउन रोकिने भएको छ। गत 11 वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँध स्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलम्चीको पानी वितरण थालेको थियो भने अस्थायी बाँध बाँधेरै सिधै सुरुङमा पानी हालिएकाले वर्षायाममा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गरिने भएको हो। मेलम्ची खानेपानी विकास समितिका एक अधिकारीका अनुसार लगातार वर्षात हुन थाल्न साथ सुरुङको ढोका बन्द गरिनेछ भन्दै बताइएको छ भने मेलम्चीको तटीय क्षेत्रमा अझै पहिरोको जोखिम छ भने लेदो सहितको बाढीको जोखिम टरेको छैन। मनसुन सक्रिय भएपछि मेलम्चीको पानी काठमाडौँ आउँदैन, ती अधिकारीले भनेका छन्। मेलम्चीको माथिल्लो तटीय क्षेत्रमा रहेको जोखिमका कारण वर्षायाममा सुरुङ बन्द नै गर्नुपर्छ। 1 असार 2078 आएको बाढीले क्षतिग्रस्त भएको आयोजनाको मुहानी स्थल सफा गरेर अहिले मेलम्चीको पानी सुरुङभित्रै सोझै हालिएको छ भने बालुवा थिग्राउन बनाएको संरचना समेत बाढीले पुरिएकाले बाढी आएको समयमा खुला राखेमा सुरुङ नै कोल्याप्स हुने जोखिम भन्ने देखिएको छ। यानि कि मनसुन सक्रिय हुनासाथ मेलम्चीको पानी बन्द हुने गरेको छ र मेलम्ची खानेपानी आयोजनाका प्रमुख बासु पौडेलले नाकोटेमा बाढीको तह जाँच गर्ने प्रविधि जडान गरिएको समेत बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताएका हुन्। उनले नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8% आर्थिक वृद्धि दर हुने समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताएका छन्। डाक्टर खतिवड़ाले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गरी लगानी गर्नुपर्ने अनि मात्रै व्यापार घाटा कम गर्न सकिने बताएका छन्। उनले पछिल्लो समय धेरै लगानी जलविद्युतमा भएको समेत बताएका हुन्। यानि कि अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच तालमेल नहुँदा आर्थिक सङ्कट आयो भन्दै पूर्व अर्थमन्त्री खतिवड़ाले भनेका छन्। कोरोना महामारीका कारण बन्द भएको दुई धार्मिक गन्तव्य काठमाडौँ र बनारस बीचको उडान आगामी 9 जेठ 23 मेबाट सुरु हुने भएको छ। कम्पनीका अनुसार यो रुटमा सातामा दुई उडान गर्ने गरी बुद्धले मिति तोकेको हो। काठमाडौँ बनारस काठमाडौँ रुटमा सोमबार र शुक्रबार उडान हुने गरी बुद्धले मिति सार्वजनिक गरेको हो भने बनारसमा बुद्धले आफ्नो भागिनी संस्था बुद्ध हेलिजेट मार्फत टुर प्याकेज समेत बिक्री गर्दै आएको छ। राष्ट्रिय राजनीतिबाट निष्क्रिय रहेको वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका लागि चुनावी गीत लेखेका छन्। गौतमले लेखेको चुनावी गीत एकीकृत समाजवादीले आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरेको छ। जनता जगाउने कलममा छाप लगाउने शीर्षकमा गौतमले एकीकृत समाजवादीका लागि चुनावी गीत लेखेका छन्। उनको सचिवालयका अनुसार एकीकृत समाजवादीका नेताहरूको आग्रहमा गौतमले गीत लेखेका हुन् भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि गौतम कतैतिर पनि लागेको छैनन् र साथमा एकीकृत समाजवादीका निम्ति चुनावी गीत लेखे पनि पार्टीमा गएको रूपमा बुझ्न नहुने उनको सचिवालयले जनाएको छ।
अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले अर्थमन्त्र सबलीकरणका लागि मर्यादित र व्यावसायिक लेखा परीक्षण हुनुपर्ने बताएका छन्। नेपाल चार्टर एकाउन्टेन्ट्स संस्था आइक्यानले राजधानीमा आयोजना गरेको प्रथम राष्ट्रिय लेखा व्यवसायी सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले सम्पूर्ण सम्पत्तिसहित लेखाजोखा गर्नुपर्ने दायित्वबाट लेखा परीक्षक विमुख हुन नहुने धारणा पनि राखेका छन्। कुनै पनि व्यवसाय सम्पत्तिको लेखा परीक्षण गर्ने क्रममा जोड घटाउमा थोरै मात्र तलमाथि भए पनि राष्ट्रिय अर्थतन्त्रमा नै असर गर्नेतर्फ लेखा परीक्षकहरूलाई ध्यान दिन उनले आग्रह गरेका छन् भने जोड गर्नुपर्ने ठाउँमा घटाउ राखिएको छ वा घटाउ गर्नुपर्ने ठाउँमा भागा वा गुणा गरियो भने त्यसले हिसाब मात्रै बिगार्दैन, राष्ट्रिय अर्थतन्त्रमा नै ठूलो असर गर्छ भन्ने कुरामा तपाईँहरू लेखा परीक्षकले ख्याल राख्नुहोला भन्दै उनले भनेका छन्। लेखा परीक्षण व्यवसाय अर्थतन्त्रको मूल आधार र समग्र देशको आर्थिक चित्र देखाउने ऐना भएको उनको भनाइरहेको थियो भने निजी, सरकारी, गैर सरकारी सबै क्षेत्रका लेखा परीक्षण क्षेत्रले राम्रो भूमिका खेलेको छ। उनले भनेका छन्, लेखा परीक्षण व्यवसायमा अत्यन्तै इमान्दारिता, स्वच्छता र जिम्मेवारी बाँधेको समेत आवश्यकता रहेको छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि लेखा परीक्षण मर्यादित र व्यावसायिक हुनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको धारणा रहेको छ। स्थानीय तहको चुनावी प्रचारका लागि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा देश दौडामा निस्किने भएका छन्। काङ्ग्रेस स्थानीय तह निर्वाचनमा केन्द्रीय परिचालन समितिले बुधबारदेखि 26 वैशाखसम्म देउबा सहभागी हुने कार्यक्रम सार्वजनिक गरेको छ भने काङ्ग्रेसले 21 गते विराटनगर, 22 गते चितवनको भरतपुर, 23 गते काठमाडौँको 24 गते बुटवल, 24 गते तनहुँको दमौली र धनुषाको जनकपुरमा चुनावी सभाको आयोजना गरेको छ भने 25 गते पोखरा र तुलसीपुर, 26 गते कैलालीको धनगढीमा र 27 वैशाखमा डडेलधुरामा चुनावी सभा आयोजना गरेको छ। सबै चुनावी सभामा अरू नेताहरूसँगै प्रधानमन्त्री समेत रहेका सभापति देउबा पनि जानेछन् भन्दै बताएको छ। यानि कि चुनावी देश दौडामा प्रधानमन्त्री शेरबहादुर देउबा रहेका छन् भने निर्वाचन आचार संहिता लाग्दैन भन्दै यसबारेमा ठूलो प्रश्न पनि जागेको छ। पाँच दलीय सत्ता गठबन्धनले स्थानीय तहमा गरेको तालमेल कार्यान्वयन भए उत्साहजनक परिणाम आउने बताउँछन् नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। सत्ता गठबन्धनले कति ठाउँमा तालमेल गर्यो ठ्याक्कै तथ्याङ्क भन्ने उनीसित पनि छैन। महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रबाट नै भागबण्डा गरे नगरपालिका र गाउँपालिकामा प्रवेश र जिल्ला तहका पार्टी संयन्त्रले निर्माण गरे भागबण्डा चित्त नबुझाएर स्वतन्त्र उम्मेदवारी दिनेहरू पनि उत्तिकै देखा परे र साथमा तथापि तालमेलबाट निराश नै हुनु नपर्ने गुरुङ बताउँछन् भने उनी भन्छन्, काङ्ग्रेसकै आफ्नै किसिमको भोट ब्याङ्क छ, वामहरूले अलग्गै प्रकारको छ भने फरक प्रकारको संस्कार र संस्कृति बोकेर आएको आस्थामा सहकार्य गराउने कुरा चुनौतीको विषय थियो भन्दै बताइएको छ। दर्शक महानुभाव, तालमेल कार्यान्वयन भए उत्साहजनक परिणाम आउँछ भन्दै देव गुरुङले भनेका छन्। ललितपुर महानगरपालिकाको उपमेयरमा दलीय र स्वतन्त्र गरी 11 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। पाँच दलीय सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्य, नेकपा एमालेकी मञ्जली शाक्य बज्राचार्य, राप्रपाकी स्वर्णिमा शाक्य, नेमकिपाकी ममिता श्रेष्ठ, नेपाल सुशासन पार्टीकी जानकी प्रधान श्रेष्ठ, नेकपा मालेकी शर्मिता श्रेष्ठ र जनमत पार्टीकी कुसुम बज्राचार्य उम्मेद्वार छन् भने त्यस्तै स्वतन्त्र रूपमा रत्न व्यञ्जनकार सुबेन कुमार थापा, राजन खड्का, अजरमान जोशीले उपमेयरमा उम्मेदवारी दिएका छन्। 11 जना मध्ये मुख्य प्रतिस्पर्धी हुन् माओवादी केन्द्रका बाबुराज र एमालेकी मञ्जली। तत्कालीन माओवादीको सशस्त्र विद्रोहका क्रममा सँगसँगै रहेका उनीहरू एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दा सहकर्मी नै थिए भने तर प्रतिनिधि सभा विघटनपछि नेकपा विभाजन हुँदा रामबहादुर थापा बादल समूह नेकपा एमालेमै रह्यो भने त्यो समूहमा रहेकी मन्जिला पनि एमालेमै रहेकी छन्। बाबुराज नेकपा माओवादी केन्द्रमा सक्रिय भयो भने स्थानीय तहमा निर्वाचनका क्रममा उनीहरू दुवैजना ललितपुर महानगरपालिकाको उपमेयरमा प्रतिस्पर्धी बन्न पुगेका छन्। यानि कि ललितपुरको मेयरमा प्रचण्ड र बादल थापाका उम्मेद्वार मुख्य प्रतिस्पर्धी रहेका छन्। स्थानीय तह निर्वाचनमा तालमेल गरेर अगाडि बढेको सत्तारूढ पाँच दलीय गठबन्धनले बागलुङ नगरपालिका स्तरीय प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेको छ। समुन्नत बागलुङ निर्णय हाम्रो अभियान भन्ने मूल नाराका साथ गठबन्धनले आगामी 5 वर्षमा बागलुङ नगरपालिकाको लागि साझा प्रतिबद्धता सार्वजनिक गरेको छ भने गठबन्धनको तर्फबाट बागलुङ नगरपालिकाको मेयरका उम्मेद्वार नेपाली काङ्ग्रेसका बसन्त कुमार श्रेष्ठ र उपमेयरका उम्मेद्वार नेकपा माओवादी केन्द्रका राजु खड्काले संयुक्त रूपमा प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। प्रतिबद्धता पत्रमा आर्थिक विकास क्षेत्रतर्फ कृषि तथा पशुपालन, सिँचाइ सम्पदा, संस्कृति, पर्यटन एवं उद्योग व्यवसाय तथा रोजगारी र बैंक वित्तीय सेवा र सहकारीका विषयलाई जोड दिएको छ। विशेष गरी सत्ता गठबन्धनको प्रतिबद्धतामा बागलुङ नगरपालिकामा एक घर एक धारा भन्दै बताइएको छ। पोखरा स्थित अन्नपूर्ण केबल कारले यात्रुका लागि विशेष बस सेवा सञ्चालन गरेको छ। बिहान 5 बजेदेखि सेवा सुरु गरेको केबल कारले स्वदेशी तथा विदेशी पर्यटकको सुविधाका लागि बस सेवा सुरु गरेको बताएको छ भने केबल कार स्टेसन रहेको सोधी बगरसम्म पुग्न कम्पनीले पोखराका विभिन्न स्थानबाट निशुल्क बस सेवा समेत सञ्चालनमा ल्याएको हो।
दर्शक महानुभाव, सोसल मिडियाको प्रभाव कतिसम्म छ भने दूरदराजका एक गुमनाम व्यक्ति रातारात भाइरल हुन्छन्। युट्युब, फेसबुक र टिकटकभरि उनलाई छताछुल्ल बनाइन्छ। मानिसहरू उनको बोल्ने शैली, भाषा र हाउभावमा यसरी रमाउँछन् कि अब उनलाई आफ्नै ढङ्गले बाँच्ने फुर्सद नै मिल्दैन। टिकटक बनाउनेदेखि युट्युबमा भिडियो बनाउनेहरू उनलाई पछ्याउन थाल्छन्। आफ्नो बोलीचाली र हाउभावमा मान्छे किन यसरी लम्पट भएका हुन्? सम्भवत उनले कुनै भ्यू पाएका छैनन्। उनीसँग न मोबाइल छ, न इन्टरनेट, न टिकटक एकाउन्ट। जसै जसै मानिसहरू उनको वरिपरि झुम्मिन्छन्, उनी बेपरवाह बोलिदिन्छन्। त्यही बोली र हाउभाव मनोरञ्जनको खुराक बन्छ सामाजिक सञ्जालमा रमाउनेहरूका लागि। जसरी उनी भाइरल हुँदै जान्छन् त्यसलाई क्यास गर्ने हतार उत्तिकै हुन्छ भने अन्तत कोही उनलाई काठमाडौँ ल्याएर अभिनय गराउने सुरसार गर्छन्, कोही गीत रेकर्ड गराउने। ज्याला मजदुरी गर्ने भेलुबाजेको कथा कस्तो रहेको छ त? दर्शक महानुभाव, स्थायी बसोबास प्युठान, सामान्य पारिवारिक अवस्था, 61 वर्षीय मेनबहादुर बुढा भेलु बाजे। सामान्य ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका भेलु बाजेलाई टिकटकले एकाएक भाइरल बनाइदियो। एकजना व्यक्तिले उनको हातमा मोबाइल थमाइदिन्छन् र ऱ्यापर साकारले रेकर्ड गरेको अडियोलाई अन गरेर तपाईसँग बोल्ने रे बाजे भन्छन्। उनलाई त्यो फोन आइरहेको होइन, रेकर्ड गरिएको अडियो भन्ने भ्यू पनि छैन। उनी त्यो अडियो सुनेर अडियोमा बोल्ने मानिसहरूलाई गाली गर्न थाल्दछन्। उनले कुरा गरेको भिडियो टिकटकमा एकाएक भाइरल हुन्छ। उनले बोल्ने टोन, तोडिलो जवाफलाई धेरैले मन पराउँछन् भने त्यसपछि टिकटक र युट्युबरहरू पनि वरिपरि दौडिन थाल्दछन्। युट्युबबाट टिकटक हुँदै फेसबुक र ट्विटर प्रयोगकर्ताले पनि उनको बोल्ने शैली र भाषालाई एकदमै रुचाए। बिल्कुल बिल्कुल उनी आफ्नो कुरा अभिव्यक्त गर्न अर्कै भाषा र टोन प्रयोग गर्ने गर्छन्, जसलाई मानिसहरूले एकदमै रुचाउँछन्। उनले बोल्दा प्रयोग गर्ने बिल्कुल, हत्तेरिका, एकदम चुवाक पख्नुस् त लगायतका शब्दमा टिकटकमा थुप्रैले अभिनय पनि गरेका छन्। टिकटक र युट्युबमा यति धेरै भाइरल हुने भेलु बाजेलाई टेलिफिल्म ख्याल ठट्टाले पनि अभिनय गरायो भने मनोकामना रोदीघरले पनि उनलाई राधिका हमालसँग लाइभ दोहोरीमा घम्सा घम्सी गरायो। वरिष्ठ सङ्गीतकार बीबी अनुरागीले पनि भेलु बाजेसँग मिलेर काटे डाली कैन गीत समेत रेकर्ड गराएका छन्। दर्शक महानुभाव, उनीसँग मोबाइल छैन तर मोबाइलभरि भने उनी छन्। भेलु बाजे मात्र होइन, टिकटकमा भाइरल हुनेको सङ्ख्या अहिले बढ्दो छ भने तर यस्तो दुर्गम ठाउँको व्यक्ति जसलाई न टिकटकको ज्ञान छ न त अन्य सामाजिक सञ्जालको, उनको साथमा मोबाइल छैन र घरमा टिभी पनि छैन, तर त्यही टिकटक र सामाजिक सञ्जालबाट नै उनी भाइरल भए। न अभिनयको ज्ञान न त गीत सङ्गीतको ज्ञान, तर भाइरल भएकै कारण उनले अभिनय गर्ने र गीत गाउने अवसर पाए। टिकटक र युट्युबले त उनको जीवनशैली नै परिवर्तन गरिदियो। गाउँमा ज्याला मजदुरी गरेर जीवन बिताएका मेनबहादुरलाई भाइरल गराउने तेजेन्द्र परियार र गगनबहादुर पेस्तोल हुन् भने एउटा विवाह कार्यक्रममा उनले खाना खाँदै गरेको भिडियो उनीहरूले टिकटकमा हालेका थिए, जसलाई एक रातमा 10 लाख भन्दा बढीले हेरेका थिए। त्यसपछि उनीहरूले भेलु बाजेको अन्तर्वार्ता लिएर गाम्बेसी अपडेट र लिस्ने मिडिया युट्युब च्यानलमा समेत राखेका थिए। त्यसलाई पनि धेरैले मन पराएका थिए। दर्शक महानुभाव, मेनबहादुरको भिडियो टिकटक र युट्युबमा भाइरल भएसँगै उनलाई टेलिफिल्म ख्यालटट्टामा अभिनय गराउन निर्देशक नेत्र राउतले पनि अफर गरे। 61 वर्षको उमेर पुगिसक्दा एकपटक पनि काठमाडौँ नआएका भेलु बाजेको यहाँ आउने रहर थियो। त्यसैले उनले त्यो अफरलाई स्वीकारे अनि ख्यालटट्टामा अभिनय गर्न 18 घण्टाको बसयात्रा गरेर उनी काठमाडौँ आइपुगे। ख्यालटट्टामा अभिनय गरेर केही अन्तर्वार्ता दिएर 2 दिनको काठमाडौँ बसाइपछि उनी प्युठान नै फर्के। अभिनयको ज्ञान नभएकाले भनेअनुसारको काम गर्न उनलाई गाह्रो भएको उनलाई काठमाडौँसम्म ल्याएका पुष्करले पनि बताए। निर्देशकले भनेअनुसार 100मा 10% पनि राम्ररी काम गर्न सक्नु भएन भन्दै उनले भनेका छन् र हवाईजहाज चढेर उनी काठमाडौँ आएका थिए। दर्शक महानुभाव, भेलु बाजेले आफ्नै शैलीमा अभिनय पनि गरे। उनले अभिनय गरेको ख्यालटट्टाको त्यो भागले युट्युबमा धेरै भ्युज पायो। दोस्रो पटक फेरि टेलिफिल्म टिमले पनि उनलाई बोलायो, तर यो पटक भने बसमा काठमाडौँ नजाने भनेर भेलु बाजेले भनेपछि उनलाई तेजेन्द्र र बमबहादुर मिलेर मोटरसाइकलमा भैरहवासम्म ल्याए। उनी त्यहाँबाट हवाईजहाजमा काठमाडौँ आए। यो पटक भने उनले काठमाडौँमा एक हप्ता बिताए। टेलिफिल्म ख्यालटट्टाको 3वटा भाग र अर्को टेलिफिल्मको माइलोमा पनि एउटा भागमा अभिनय गरेर दोस्रो पटक भने उनलाई अभिनय गर्न अलि सहज भएको पुष्कर सुनाउँछन्। भेलु बाजे एकदमै रमाइलो गर्न मन पराउने र आदरणीय व्यक्ति भएको ख्यालटट्टाका निर्देशक नेत्र राउत पनि बताउँछन्। ख्यालटट्टाको 4वटा एपिसोडमा उहाँले अभिनय गर्नुभएको छ। उनले भनेका छन्, उहाँको कारणले हाम्रो टेलिफिल्मको भ्युज पनि बढ्यो। उहाँको प्लेन चढेर काठमाडौँ आउने रहर पनि हामीले पुरा गरिदियौँ र केही सहयोग पनि गऱ्यौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, गीत गाएर उनी गाउँ फर्किएका छन्। टेलिफिल्ममा अभिनय मात्र होइन, दोस्रो पटक काठमाडौँ आउँदा उनले गीत गाउने अवसर समेत पाएका थिए भने सङ्गीतकार बीबी अनुरागीसँग मिलेर उनले ठाडी भाका काटे डाली कैन गीत रेकर्ड गराएका थिए र आम्दानीको केही पनि स्रोत नभएका भेलु बाजेले टेलिफिल्ममा अभिनय र गीत गाए बापत मात्रै पारिश्रमिक पाएर दोस्रो पटकको एक हप्तापछि बसाइपछि उनी प्युठान नै फर्किएका छन्। काठमाडौँ फर्किएपछि उनलाई गाउँलेले भव्य स्वागत गरेका थिए र घर फर्केर फेरि उनी घरासी काममा नै व्यस्त भएका छन्। घरमा।
उनकी श्रीमती विष्णु बुढा र उनी मात्रै बस्छन् भने प्युठानमा पनि उनी अहिले अन्तर्वार्ता दिन व्यस्त रहेका छन्। आर्थिक अवस्था कमजोर भएकाले विभिन्न माध्यमबाट उनले आर्थिक सहयोग पनि पाइरहेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।